नमस्ते। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनेसासको आगामी जुलाई 17, 18 र 19 मा हुन लागेको केन्द्रीय कमिटीको निर्वाचनमा कसरी अनलाइन भोटिङ गर्ने भन्ने सम्बन्धमा जानकारी दिन बनाइएको यस भिडियो हेर्न उपस्थित सम्पूर्ण नेपाली साहित्य अनुरागी दाजुभाइ दिदी बहिनीहरूमा नमस्कार। म विजय राज भट्टराई अमेरिकाको टेक्ससबाट बोल्दैछु। म निर्वाचन अधिकृत। मसँगै यस निर्वाचन सम्पन्न गराउन प्रमुख निर्वाचन अधिकृत डाक्टर चुडामणि खनाल, तीर्थराज पाण्डे, पुष्पा खनाल र कुमार चिमखडा हुनुहुन्छ। र हामीले तपाईँहरू सबैलाई अनलाइन भोटिङका लागि आज बिहानैबाट सबैका इमेलमा हामीले इमेल सम्प्रेषण गरिसकेका छौँ। र त्यो अनलाइन भोटिङ गर्नु पूर्व तपाईँले कसरी भोटिङ गर्नुपर्छ भन्ने कुराको छोटो जानकारी दिनलाई मैले यो इमेल यो भिडियो तयार गर्न लागेको हुँ। म तपाईँसँग स्क्रिन सेयर गर्न चाहन्छु। आज हामीले पठाइसकेको इमेल तपाईँको इनबक्समा आइसकेको हुनुपर्छ अथवा आउँदै गरेको हुनुपर्छ। हामीसँग 2181 मतदाताहरू हुनुहुन्छ, जसलाई हामीले हाम्रो चाहिँ ilns.org को वेबसाइटमा प्रकाशित गरिसकेका छौँ र निर्वाचनका सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर यहाँसम्म आएका छौँ। तपाईँको इमेलमा चाहिँ हाम्रो इमेल आउँदाखेरि, निर्वाचन प्रक्रियाका लागि इमेल आउँदाखेरि, भोटिङका लागि इमेल आउँदाखेरि अनेसास केन्द्रीय कमिटी अनलाइन निर्वाचनमा भोटिङ गर्ने लिङ्क भनेर शीर्षकमा सब्जेक्ट लाइनमा लेखिएको हुन्छ। त्यसका भित्र केही जानकारीहरू दिइएका हुन्छन् र तपाईँले केही सावधानीहरू पनि अपनाउनु पर्ने हुन्छ। म तिनी कुराहरू जानकारी गराउन खोज्दैछु यहाँ। पहिलो कुरा, तपाईँको इमेलमा भोटिङ गर्न यहाँ क्लिक गर्नुहोस् भनेर लेखिएको हुन्छ र यहाँ एउटा क्लिक गर्ने लिङ्क दिएको हुन्छ। तपाईँले यहाँ देख्दै हुनुहुन्छ, लिङ्क हाइपर लिङ्कलाई देखिराख्नु भएको छ। र त्यसपछि सँगसँगै के भनिएको छ भने यो भोटिङ लिङ्क जुलाई 17 को 00 ETT देखि जुलाई 19 को 23:59 ETT सम्म मात्र सक्रिय रहनेछ। भन्नुको अर्थ हामीसँग 3 दिनको भोटिङ गर्ने विन्डो रहनेछ। हामीले पठाएको इमेल तपाईँहरूले यतिखेर कतिले प्राप्त गरिसक्नुभयो होला, तर तपाईँले त्यो इमेल प्राप्त गरिसक्नु भएको भए पनि तपाईँले त्यो लिङ्कलाई क्लिक गर्नुभयो भने त्यो लिङ्क खुल्ने छैन। त्यसले तपाईँलाई अब तपाईँले भोटिङ गर्नलाई कति समय बाँकी छ भनेर देखाउनेछ। जस्तो म यहाँ देखाउँछु तपाईँलाई, यहाँ देखाइरहेको छ 9 hours 15 minute 17 second बाँकी भनेर यसरी तपाईँको चाहिँ घटिरहेको, यो समय घटिरहेको चाहिँ यसले देखाइरहेको छ। यसरी तपाईँले देख्नुहुनेछ। र जब हामीले हाम्रो सिस्टमबाट यसलाई अन गर्नेछौँ, चाहिँ अमेरिकाको इस्टर्न टाइम न्युयोर्क समय रातिको 12 बजेबाट जुलाई 17 तारिक, त्यसपछि मात्र यो सक्रिय हुनेछ। र यो चाहिँ 3 दिनसम्म तपाईँले भोटिङ गर्न पाउनुहुनेछ। जुलाई 19को 29:59 भनेको रातिको 11 बजेर 59 मिनटसम्म यो समयभित्र तपाईँले भोट गरिसक्नुपर्नेछ। तर एकचोटि तपाईँले भोट गरिसकेपछि यदि तपाईँले फेरि भोट गर्न खोज्नुभयो भने तपाईँले पहिले नै भोट गरिसक्नु भएको भनेर तपाईँलाई जानकारी आउनेछ। हामीले सिस्टमलाई त्यसरी नै बिल्ड गरेका छौँ। र अब मैले यो अहिलेका लागि यो लिङ्क खोलेँ। जब तपाईँले यो लिङ्क खोल्नुहुन्छ, यो लिङ्कलाई तपाईँले खोल्नु भएपछि तपाईँले यसरी ब्यालेट देख्नुहुनेछ तपाईँको कम्प्युटर स्क्रिनमा, आइप्याडमा, फोनमा। हामीले चाहिँ त्यो सबै डिभाइस फ्रेन्डली बनाएका छौँ। जुनसुकै डिभाइसमा तपाईँले खोल्नु भए पनि यसरी नै देख्न सक्नुहुनेछ। यहाँ चाहिँ तपाईँको आइएलएनएसको लोगो रहेको छ। त्यसपछि हामीले निर्वाचनको धेरै प्रक्रियाहरू पार गरेर आयौँ। हिजो मात्र पनि हामीले चाहिँ सबै क्यान्डिडेटहरूसँग चाहिँ परिचयको कार्यक्रम राख्यौँ। तपाईँहरू धेरैले थाहा पाइसक्नुभयो, हाम्रा धेरै क्यान्डिडेटहरू चाहिँ निर्विरोध निर्वाचित पनि भइसक्नु भएको छ। तथापि हामीले भोटर्स लिस्टमा भने हामीले यो क्यान्डिडेटको तपाईँले भोटिङ गर्ने लिस्टमा भने उहाँ निर्विरोध हुनुभएकाहरूको पनि फोटो, उहाँको नाम र उहाँ संलग्न रहनुभएको, उहाँ बसिरहनु भएको देशको नाम उल्लेख गरेका छौँ। प्रकाश पौडेल माइला, उहाँ जापानबाट हुनुहुन्छ, उहाँ अनअपोज्ड हुनुहुन्छ। भन्नुको अर्थ उहाँ निर्वाचित भइसक्नुभयो, निर्विरोध निर्वाचित भइसक्नुभयो। यहाँ तपाईँले क्लिक गर्नुभयो भने तपाईँले भोटिङ गर्नु, यो क्लिक बटनले काम गर्ने छैन। भन्नुको अर्थ चाहिँ अध्यक्षको प्रत्याशीका लागि, प्रेसिडेन्ट क्यान्डिडेटका लागि तपाईँले भोट गर्नुपर्ने छैन। त्यसै गरी तपाईँ सिनियर भाइस प्रेसिडेन्टमा जानुभयो। अब यहाँ लेखिएको छ टोटल सिट 1, तर तपाईँले यहाँ दुईटा फोटो देख्नुहुनेछ। यसको अर्थ सिनियर भाइस प्रेसिडेन्टका लागि हामीसँग दुईजना क्यान्डिडेट हुनुहुन्छ, एकजना गोवर्धन पूजा, अर्को लाल गोपाल सुवेदी, दुवै अमेरिकाबाट हुनुहुन्छ। अब तपाईँले भोटिङ गर्नका लागि हामीले यहाँ म जानकारी गराउन चाहन्छु, पहिले नै हामीले जानकारी गराइ पनि सकेका छौँ। हामीले सबै नामहरूलाई अल्फाबेटिकल अर्डरमा राखेका छौँ। अब तपाईँले एउटा मान्छेलाई यहाँ तपाईँको भोट now भन्ने बटन छ, दुवैतिर भोट now भनेर लेखिएको छ, तपाईँले यहाँ क्लिक गर्न सक्नुहुन्छ। सपोज मैले यहाँ क्लिक गरेँ, मैले कर्सर यहाँ लगेँ, मैले क्लिक गरेँ। मैले यहाँ क्लिक गर्ने बित्तिकै तपाईँले देख्नुभयो माथि यहाँ one candidate has been selected भनेर आयो। अब होइन, मैले पहिलो क्यान्डिडेटलाई सेलेक्ट गरेँ तर मैले माइन्ड चेन्ज गरेर मैले दोस्रो क्यान्डिडेटलाई भोट गर्न खोजेँ र मैले यहाँ क्लिक गर्न खोजेँ भने यसले मलाई के भन्छ भने you can vote only one candidate। तपाईँले एकजनालाई मात्र चाहिँ चुज गर्न पाउनुहुन्छ, तर तपाईँले एकजना चुज गरिसक्नुभयो। यसको अर्थ के भने तपाईँले अर्को क्यान्डिडेटलाई भोट गर्न पाउनुहुन्न भन्ने होइन। अब तपाईँले यो क्यान्डिडेटलाई डिसेबल गर्नु पर्यो, यो तपाईँको इनेबल भएको छ होइन, यहाँ टिक मार्क्स लागेको छ, यो टिक मार्क्सलाई फेरि तपाईँले क्लिक गर्नुभयो भने त्यो त्यहाँबाट हट्नेछ र यो फेरि खाली हुनेछ र तपाईँले दोस्रो क्यान्डिडेटलाई भोट गर्न चाहनुभयो भने दोस्रो क्यान्डिडेटलाई सेलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि फेरि यहाँ तपाईँले देख्नुभयो one candidate has been selected भनेर देखियो है। यसरी तपाईँले चाहेको क्यान्डिडेटलाई सेलेक्ट गर्न सक्नुहुनेछ। त्यसै गरी रिजनल भाइस प्रेसिडेन्ट क्यान्डिडेट्स 5जना क्यान्डिडेट हुनुहुन्छ, तर यहाँ तपाईँले 4वटा फोटो मात्र देख्नु भएको छ। तपाईँले हिजै थाहा पाइसक्नुभयो अथवा योभन्दा अगाडि नै हामीले प्रकाशित गरेको नेम लिस्टबाट तपाईँले थाहा पाइसक्नुभयो। हामीसँग चाहिँ रिजनल भाइस प्रेसिडेन्टको अफ्रिका रिजनको लागि कुनै पनि नोमिनेसन परेको छैन, त्यसलाई पछि निर्वाचित केन्द्रीय कमिटीले उहाँहरूले टुङ्गो लगाउनुहुनेछ। र अहिले हामीसँग 4वटा हाम्रो रिजनका लागि 4जना भाइस प्रेसिडेन्ट क्यान्डिडेटहरू चाहिँ अलरेडी निर्विरोध निर्वाचित भइसक्नु भएको छ। उहाँहरू सबैको नामको तल तपाईँले अनअपोज देख्न सक्नुहुनेछ। भन्नुको अर्थ तपाईँले यहाँ क्लिक गर्नुभयो भने यो क्लिकले काम गर्दैन, यो डिसेबल छ, तपाईँले केही पनि गर्न पाउनुहुन्न। यो तपाईँको जानकारीको लागि मात्र उहाँहरू क्यान्डिडेट हुनुहुन्थ्यो र उहाँहरू अनअपोज हुनुहुन्छ, उहाँहरूको प्रतिस्पर्धी कोही पनि छैन भनेर देखाइएको। तर तपाईँ जब जनरल सेक्रेटरीमा जानुहुन्छ, जनरल सेक्रेटरी क्यान्डिडेट सिट 1 होइन, तर फेरि दुईजनाको फोटो देख्नुभयो। अघिको जस्तै तपाईँले यो क्यान्डिडेटलाई सेलेक्ट गर्नुभयो, यहाँ तपाईँको one candidate has been selected भनेर आयो। तपाईँले होइन अर्को क्यान्डिडेटलाई सेलेक्ट गर्नुहुन्छ चाहनुहुन्छ भने त्यो क्यान्डिडेटलाई डिसेबल गरेर फेरि अर्को क्यान्डिडेटलाई इनेबल गर्न सक्नुहुन्छ। One candidate has been selected भन्यो। तर मैले एउटा क्यान्डिडेट सेलेक्ट गर्दा गर्दै फेरि अर्को क्यान्डिडेटलाई सेलेक्ट गर्न खोजेँ भने you can vote only one candidate भनेर यहाँ भनेको छ। त्यसको अर्थ तपाईँले माइन्ड चेन्ज गर्नुभयो र अर्को क्यान्डिडेटलाई भोट गर्न चाहनुभयो भने पहिलो क्यान्डिडेटलाई फेरि क्लिक गरेपछि तपाईँले डबल क्लिक गरेपछि यो डिसेबल हुन्छ र अर्को क्यान्डिडेटलाई तपाईँले सेलेक्ट गर्न सक्नुहुन्छ। यही ठ्याक्कै यही फर्मुला हामीले सबै पोजिसनका लागि लगाएका छौँ। सेक्रेटरी क्यान्डिडेटका लागि पनि त्यसै गरी सिट एउटा छ, दुईजना क्यान्डिडेट हुनुहुन्छ, विमला ढुङ्गाना निरौला, प्रेम प्रसाद भट्टराई। तपाईँले आफूले चाहेको क्यान्डिडेटलाई सेलेक्ट गर्न सक्नुहुनेछ। ट्रेजरर क्यान्डिडेटका लागि हामीसँग एकजना हुनुहुन्छ, तर उहाँ अनअपोज हुनुहुन्छ होइन। त्यसै गरी जनरल मेम्बर क्यान्डिडेटका लागि 5वटा सिट रहेको छ, तर हामीसँग 8जना हुनुहुन्छ, तपाईँहरूले देख्नुभयो। अब यो 8जना मध्ये मैले सपोज अब अहिले यत्तिकै मैले गरेँ, पहिलो क्यान्डिडेट सेलेक्ट गरेँ, one candidate has been selected भन्यो। मैले दोस्रो गरेँ, two candidate has been selected भन्यो। मैले तेस्रोलाई क्लिक गरेँ, three candidate has been selected भन्यो। चौथोलाई मैले सेलेक्ट गरेँ, four candidate has been selected भन्यो। पाँचौँलाई मैले सेलेक्ट गरेँ, fifth candidate has been selected भन्यो। मैले अब छैठौँलाई सेलेक्ट गर्न खोजेँ भने you can vote only 5 candidates भन्यो, किनभने हाम्रो यहाँ माथि भनेको छ चाहिँ 5वटा मात्र सिट रहेको छ, तर हामीले अलरेडी 5जनालाई सेलेक्ट गऱ्यौँ। भनेपछि अब तपाईँले जसलाई अर्को मान्छेलाई सेलेक्ट गर्न चाहनुभयो, तपाईँले जोसुकैलाई पनि यसरी क्लिक गरेर डिसेलेक्ट गर्न सक्नुहुन्छ। यसरी तपाईँले डिसेलेक्ट गर्नुभयो है, यसलाई डिसेलेक्ट गर्नुभयो, यहाँ क्लिक गर्नुभयो, फेरि यहाँ क्लिक गर्नुभयो, तपाईँलाई यो क्यान्डिडेटलाई सेलेक्ट गर्ने मन छ, यो क्यान्डिडेटलाई सेलेक्ट गर्ने मन छ। तपाईँको हेर्नुहोस् यहाँ 1 candidate selected, 2 candidate has been selected, 3 candidate has been selected। तपाईँको यसरी तपाईँले जतिवटा सेलेक्ट गर्नुहुन्छ सेलेक्ट हुँदै जान्छ। 5जना क्यान्डिडेटलाई भोट हाल्न सक्नुहुन्छ, तर तपाईँलाई 3जनालाई मात्रै भोट हाल्न मन लाग्यो, तपाईँ 3जनालाई मात्रै हाल्न सक्नुहुन्छ होइन। अरू पोजिसनमा कुनै पोजिसनमा तपाईँले भोट हाल्न मन लागेन, तपाईँले नहाले पनि हुन्छ। हामीले फुल्ली तपाईँहरूलाई फ्रिडम दिएका छौँ यो सफ्टवेयर मार्फत। र यसरी तपाईँले आफूले सेलेक्ट गर्न चाहेको क्यान्डिडेटलाई सेलेक्ट गर्न सक्नुहुन्छ र सेलेक्ट गरिसकेपछि लास्टमा यहाँ सबमिट भन्ने बटन छ। यो सबमिट भन्ने बटनमा तपाईँले क्लिक गरेपछि त्यो भोट तपाईँको चाहिँ भोट कास्ट हुनेछ, तपाईँले भोट दिनुहुनेछ र त्यसपछि तपाईँको कम्प्युटर स्क्रिनमा अथवा फोनमा, आइप्याडमा जेबाट तपाईँले भोटिङ गर्नुभएको छ त्यसमा तपाईँको के अरे अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज केन्द्रीय कमिटीको निर्वाचनमा निर्वाचनमा तपाईँले सफलतापूर्वक भोट कास्टिङ गर्नुभएको छ, यस निर्वाचन प्रक्रियामा भाग लिनुभएकोमा धन्यवाद भनेर एउटा म्यासेज आउनेछ। र त्यो म्यासेज आइसकेपछि फेरि दोहोऱ्याएर तपाईँले सबमिट गर्नुभयो, तर फेरि क्लिक गर्न खोज्नुभयो भने चाहिँ तपाईँलाई यस्तो खालको म्यासेज दिनेछ यो सिस्टमले। म देखाउँछु। तपाईँले चाहिँ "You have already participated in the election" भनेर देखाउँछ। तपाईँ अगाडि नै चाहिँ निर्वाचन प्रक्रियामा सहभागी भइसक्नुभयो, पार्टिसिपेट भइसक्नुभयो, त्यसको अर्थ तपाईँले भोट हालिसक्नुभयो भनेर चाहिँ सिस्टमले देखाउँछ। यसरी तपाईँले, मलाई लाग्दैन यो बढीमा बढी यदि तपाईँको माइन्ड सेट गरिसक्नु भएको छ कसलाई भोट गर्ने भने, तपाईँले 1 मिनटभित्रमा तपाईँले आफूले चाहेको क्यान्डिडेटलाई तपाईँको हातबाट, सेलफोनबाट, जुनसुकै स्मार्ट डिभाइसबाट पनि तपाईँले इजिली त्यसलाई सेलेक्ट गर्न सक्नुहुनेछ र यहाँबाट सबमिट गर्न सक्नुहुनेछ। मैले यो अहिले सेलेक्ट गरेर हामीले टेस्टिङ पर्पसका लागि धेरैचोटि धेरै तरिकाले गरिसक्यौँ। यसले 100% पर्फेक्टली काम गर्छ। हामीलाई एज अ निर्वाचन कमिटी यसले विदिन अ मिनट पनि रिजल्ट पनि दिन्छ। तथापि हामीले चुनाव निर्वाचन 19सम्म भए पनि घोषणा गर्ने समयलाई 20मा राखेका छौँ। त्यो एकचोटि हामी निर्वाचन कमिटीले रिभ्यू गरौँ। फेरि पनि यो मेसिन हो, सिस्टम हो भन्ने हिसाबले अलिकति टाइम राखिएको हो। तर म फेरि जानकारी गराउन चाहन्छु यहाँहरूलाई, हामी निर्वाचन कमिटीका पाँचैजना सदस्यहरूले चाहिँ स्वैच्छिक रूपमा चाहिँ भोटिङ नगर्ने, किनभने हामी सकेसम्म तटस्थ रहनुपर्छ भनेर हामीले जुन दिनबाट यो निर्वाचन चाहिँ कमिटीमा सेलेक्ट भयौँ, पहिलो निर्णय नै हामीले त्यही गऱ्यौँ, जसले गर्दा हामी चाहिँ एकदमै चाहिँ के अरे तपाईँहरूलाई बढीभन्दा बढी चाहिँ निष्पक्ष ढङ्गले चाहिँ यो निर्वाचन प्रक्रियालाई सम्पन्न गर्न सकौँ भन्ने उद्देश्यले हो। तसर्थ यो यतिखेर यो मेरै इमेलमा आएको हुनाले मैले यसलाई भोट कास्ट गरिनँ। यहाँ भोट कास्ट गर्दाखेरि मैले एउटा एउटा क्यान्डिडेटलाई सेलेक्ट गर्नुपर्ने हुन्छ र यहाँ सबमिट गरेपछि त्यो एउटा रिजल्ट आउँछ। तपाईँहरूलाई हेर्दाखेरि अलिकति नमजा पनि लाग्न सक्छ, किनभने कसै न कसैलाई त मैले सेलेक्ट गर्नु पर्यो। तसर्थ मैले अहिले तपाईँहरूलाई यो भिडियोमा नदेखाएको मात्र हो, तर तपाईँहरूले यसरी चाहिँ सेलेक्ट हुन सक्नुहुन्छ। र अर्को महत्त्वपूर्ण कुरा के भने, मैले अघि नै सुरुमा भने, हामीले आज बिहानैबाट चाहिँ पठाइसकेका छौँ। हामीसँग 2181 भोटर्सहरू हुनुहुन्छ। हामीले एकैचोटि क्लिक गरेर चाहिँ ती 2181 भोटर्सलाई हामीले चाहिँ यो लिङ्क पठाएको भए पनि कम्प्युटरले चाहिँ कस्तो हुन्छ भने एकैचोटि एक ठाउँबाट पुक्क झिकेर उतातिर गर्ने जस्तो हुँदैन। यसले बिस्तारै आफ्नो हिसाबले सिस्टमले पठाउँछ। तसर्थ यो तपाईँको इमेलमा, तपाईँको इनबक्समा यो भोटिङ लिङ्क आइपुग्नलाई 24 घन्टा, बढीमा 24 घन्टासम्मको समय लाग्न सक्छ। भन्नुको अर्थ कतिले पाइसक्नुभयो होला, कति पाउँदै हुनुहुन्छ होला, कतिले केही क्षणमा पाउनुहुनेछ होला, तर 24 घन्टाभित्रमा तपाईँहरू 100% भोटर्सले यो लिङ्क पाइसक्नुहुनेछ। कथम कदाचित कुनै कारणले, यो सिस्टम हो, मेसिन हो, ह्युमन मेड मेसिन हो, मान्छेले बनाएको, मान्छेले लेखेको सफ्टवेयर हो, त्यस्तो हुन सक्छ, भएका छन्, हुन्छन्। तपाईँको करोडौँ डलर खर्च गरेर बनाएको सफ्टवेयरहरूमा पनि त्यस्तो हुन्छ। ती करोडौँ डलर पर्ने सफ्टवेयर पनि हामी जस्तै मान्छेहरूले बनाउँछन्, हामी नै बनाइरहेका छौँ। यदि त्यस्तो भयो, तपाईँले कुनै पनि कारणले इमेल पाउनु भएन, भोटिङ गर्ने लिङ्क पाउनु भएन भने तपाईँहरू सबैलाई थाहा होला, हामीले करिब एक महिनादेखि हाम्रा दिनौँ जस्तो हाम्रो चाहिँ हाम्रा केही सूचनाहरू सम्प्रेषण गरिरहेका हुन्छौँ inls.org वेबसाइटमा। त्यही वेबसाइटमा हाम्रो इमेल पनि छ। यदि छैन भने inls.election2020@gmail.com, यो हाम्रो निर्वाचन कमिटीको इलेक्सन हो। तपाईँले यदि 24 घन्टाभित्र पनि त्यो इमेल पाउनु भएन, तपाईँको भोटिङ गर्ने इमेल पाउनु भएन भने तपाईँले हामीलाई डाइरेक्टली इमेल लेख्न सक्नुहुन्छ। तर तपाईँले इमेल पठाउँदाखेरि तपाईँको जुन इमेल आइडी तपाईँले रजिस्टर्ड गर्दाखेरि हामीलाई पठाउनु भएको छ, जुन इमेल आइडी हाम्रो सिस्टममा छ, जुन इमेल आइडी तपाईँले सुरुमा भोटर लिस्टमा आफूलाई चाहिँ भोटिङ के अरे तपाईँको लाइफ मेम्बर बन्दाखेरि राख्नु भएको थियो, त्यही इमेलबाट आउनुपर्नेछ। अरू इमेलबाट आएको, तपाईँ सही मान्छे भए पनि तपाईँले नयाँ इमेलबाट इमेल पठाउनु भयो भने हामी त्यसलाई इन्टरटेन गर्न सक्ने छैनौँ, किनभने त्यो एउटा हामी सबैजना एउटा कानुन, एउटा नियमको परिधिमा बस्नुपर्ने हुनसक्छ, हुनसक्छ भन्दा पनि बस्नुपर्छ, त्यसका लागि हो। फेरि पनि यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई नेतृत्व गर्छु र म यो संस्थालाई अझ एक कदम अगाडि बढाउँछु भनेर निर्वाचन प्रक्रियामा सहभागी क्यान्डिडेटका रूपमा यसलाई नेतृत्व गर्न तयार हुनुभएका सम्पूर्ण क्यान्डिडेट साथीहरूलाई म हार्दिक शुभकामना र अग्रिम बधाई दिन चाहन्छु। त्यसै गरी सम्पूर्ण भोटर्सहरू, तपाईँहरू सबैले यो संस्थालाई अगाडि बढाउन सक्ने चाहिँ सक्षम नेतृत्व चयन गर्न सफल हुनुहोस्। यहाँहरू सबैलाई म शुभकामना दिन चाहन्छु। हामी निर्वाचन कमिटीका तर्फबाट यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ, तपाईँ यस प्रक्रियामा सहभागी भइराख्नु भएको छ। अरू केही पनि तपाईँहरूलाई जानकारी चाहिएमा हामीसँग प्रत्यक्ष रूपमा तपाईँहरू जोडिन सक्नुहुनेछ इमेल मार्फत। हामी हर क्षण तपाईँहरूको हरेक समस्यालाई समाधान गर्न तयार छौँ। म यिनै जानकारी गराउँदै यहाँहरू समक्ष बिदा हुन्छु। धन्यवाद, नमस्कार।